सेयर कसरी भर्ने र के के चाहिन्छ भनेर धेरैवटा कमेन्ट गरिसक्नु भएको छ विगतका भिडियोहरूमा। यो भिडियोमा तपाईहरुलाई सेयर कसरी भर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईहरुलाई डिमेट खाता चाहियो, मेरो सेयर एकाउन्ट चाहियो र मेरो सेयर एकाउन्ट छ भने चाहिँ अब कसरी भर्ने भन्ने त्यो प्रोसेसको डिटेल भिडियो चाहिँ हेर्नु होला। मलाई फलो गरेर जोडिन नबिर्सनु होला है त।
सेयर भर्नको लागि चाहिँ तपाईलाई मोबाइलमा चाहिँ मेरो सेयर एप्लिकेसन्सको आवश्यक पर्छ। तपाईले वेबसाइटबाट पनि गर्न सक्नुहुनेछ। गुगल क्रोम ब्राउजरमा गएर मेरो सेयर सर्च गरेर सजिलैसँगले त्यहाँबाट पनि सेयर भर्न सक्नुहुन्छ। म तपाईलाई मोबाइल एप्लिकेसन्सबाटै भरेर देखाउन गइरहेको छु, किनकि धेरैजनाले चाहिँ मोबाइल एप्लिकेसन्सकै थ्रुबाट भर्ने हुँदा। मेरो सेयरमा आइसकेपछि यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले डिपोजिटरी पार्टिसिपेन्ट्स भन्ने सबभन्दा माथि देख्न सक्नुहुन्छ। यसमा जुन ब्याङ्कमा तपाईले डिमेट खाता खोल्नु भएको छ त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। ब्याङ्क सेलेक्ट गरेर हुँदैन है। जस्तै मैले यहाँ ग्लोबल आइएमई क्यापिटल सेलेक्ट गरेको छु, तपाईले क्यापिटल नै सेलेक्ट गर्नुहोला। जस्तै तपाईले चाहिँ लक्ष्मी सनराइज क्यापिटल्स, प्रभु क्यापिटल्स यस्ता अन्य क्यापिटल्सहरू जुनबाट तपाईले डिमेट खाता खोल्नु भएको छ त्यही चाहिँ तपाईले सेलेक्ट गर्नुहोला। र त्यस पछाडि युजर नेममा तपाईको यहाँनिर बोइड नम्बर पछाडिल्लो 8वटा अङ्क मात्र राख्नुपर्ने हुन्छ। पासवर्डमा चाहिँ आफ्नो पासवर्ड राखिदिनु होला। यसरी तपाईले लगइन गरिसकेपछि यस किसिमको इन्टरफेसमा चाहिँ आउन सक्नुहुनेछ साथीहरू। अब तपाईले यहाँनिर कुनै कम्पनीको सेयर खुलेको छ छैन र हामीले एप्लाई गर्न मिल्ने हो कि होइन भनेर हेर्नका लागि चाहिँ माई एसबा भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला। यहाँनिर तपाईले एप्लाई फर इस्यु भन्ने अप्सन्स पाउनुहुनेछ। करेन्ट इस्यु, त्यसै गरी एप्लिकेसन्स रिपोर्ट र ओल्ड एप्लिकेसन्स रिपोर्ट जस्ता यहाँनिर चाहिँ फिचर्सहरू पाउनुहुनेछ। माथि तपाईले हेर्नु भने अहिले एप्लाई फर इस्युमा रहेको छ र यहाँ करेन्ट इस्युमा चाहिँ यसरी क्लिक गर्नु भने तपाईले कुन कुन कम्पनीको के के कुराहरू चाहिँ यहाँ अहिले खोलिरहेको छ भनेर देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले त जनरल पब्लिक अर्थात् आम सर्वसाधारणका लागि अर्डिनरी सेयर अर्थात् चाहिँ सर्वसाधारणतर्फको सेयर चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले आम सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको छ र तल्लो भनेको चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्कले राइट रिजर्भ खुल्ला गरेको छ। अब तपाईले आइपिओ एप्लाई गर्नका लागि चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड भन्ने अप्सन यहाँनिर एप्लाई देख्न सक्नुहुन्छ। एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण डिटेल चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। कम्पनीको नाम, त्यसै गरी चाहिँ share group, ordinary share group हो, issue manager Nabil investment bank limited. यो इस्यु म्यानेजर चाहिँ हामीलाई किन याद गर्नुपर्छ भने यदि तपाईँको सेयर परेन र आइपिओ बाँडफाँड पश्चात चाहिँ पैसा पनि रिटर्न भएन भने तपाईँले चाहिँ यो नबिल इन्भेस्टमेन्ट क्यापिटल्सलाई चाहिँ अर्थात् ब्याङ्क लिमिटेडलाई कल गरेर चाहिँ मेरो रिटर्न भएन भनेर कुरा गर्न सक्नुहुन्छ। र ओपन डेट, त्यसै गरी close date, number of share issue अर्थात् 25,10,493 किताको आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला भएको हो। प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम हामीले 10 कितादेखि म्याक्सिमम क्वान्टिटी भनेको 10,000 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिने यहाँनिर देखिरहेको छ। त्यसै गरी चाहिँ बाँडफाँड हुँदाखेरि कति कति क्वान्टिटीमा बाँडफाँड हुन्छ भनेर पनि देखाएको छ। 10-10 कितामा चाहिँ बाँडफाँड हुने देखिन्छ। अब यसको अझै डिटेलली हेर्न चाहनुहुन्छ भने डाउनलोड यहाँनिर चाहिँ यसको डिटेल्स डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। रिमार्कमा आइपिओ फर जनरल पब्लिक भनेको छ। यस किसिमको रिमार्क भएका आइपिओहरू चाहिँ तपाईहरुले एप्लाई गर्दाखेरि सजिलो हुन्छ साथीहरू। अब प्रोसिड भन्ने अप्सनमा आइसकेपछि यहाँ प्रोसेस गरिदिनु होला। अब प्रोसेस गरिसकेपछि तपाईको बोइड नम्बर यहाँनिर माथितिर देखाउनेछ। प्राइभेसी पोलिसीको कारणले मैले हाइड गरिदिएको छु र ब्याङ्क नेम देखाउनेछ, त्यस पछाडि ब्याङ्कको खाता नम्बर देखाउनेछ र एकाउन्ट टाइप पनि यहाँनिर अटोमेटिकली डिटेक्ट हुन जानेछ। त्यस पछाडि तपाईले कित्ता टाइप गर्नुपर्ने हुन्छ, कति कित्ताको लागि चाहिँ एप्लाई गर्ने, 10 कित्ता 20 कित्ता जति गर्दा पनि हुन्छ है त। तपाईलाई जति मन लागेको छ त्यति नै गर्नुहोला र यस चाहिँ फरक फरक हुन्छ। यस सम्बन्धी जान्नका लागि सञ्जीव टुडे युट्युब च्यानलमा तपाईले भिडियो हेर्नुहोला। 10 किता एप्लाई गर्ने कि 20 किता एप्लाई गर्ने, किन चाहिँ हामीले 10 किता एप्लाई गर्ने र किन 20 किता एप्लाई गर्ने या त्योभन्दा बढी किन गर्ने भन्ने सम्बन्धी रिलेटेड कन्टेन्टहरू चाहिँ मैले प्रायः जसो सबै आइपिओको बारेमा जानकारी राखिदिने गर्दछु। अब एप्लाई कितामा चाहिँ यहाँनिर मैले 10 या 20 यसरी चाहिँ 20 यसरी सेलेक्ट गरेँ। त्यस पछाडि यहाँनिर एमाउन्ट देखाउँछ। 20 किताको लागि चाहिँ मैले 2000 रुपियाँ चाहिँ यहाँ लगानी गर्नुपर्ने हुन्छ र अन्तिममा भनेको सिआरएन नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। सिआरएन नम्बर चाहिँ जुन ब्याङ्कले तपाईँलाई खाता खोलिदिएको छ डिमेट खाता, त्यही ब्याङ्कले चाहिँ प्रोभाइड गर्ने हो र तपाईँसँग यदि छैन र बिर्सिनु भयो भने ब्याङ्कलाई सोधेर थाहा पाउन सक्नुहुन्छ है त। अब मैले यहाँनिर सिआरएन नम्बर राख्छु। प्राइभेसी पोलिसीको कारणले गर्दा यो हाइड गरेको छु साथीहरू। र अब तपाईँले यहाँनिर टर्म्स कन्डिसन्सलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, टिक लगाइदिनु होला र एप्लाई भन्ने अप्सन्स रहेको छ, यसरी एप्लाई गरिदिनु होला। एप्लाई गरिसकेपछि यहाँनिर तपाईँले ट्रान्जेक्सन्स पिन राख्नुपर्ने हुन्छ। ट्रान्जेक्सन्स पिन पनि राखिसकेको छु। अब यो आइपिओ एप्लाई गर्नका लागि चाहिँ एप्लाई भनेर यसरी एप्लाई गर्ने र तल तल तपाईँले देख्न सक्नुहुन्छ सेयर हेज बिन एप्लाई भनेर।
अब फेरि हामी माई एप्समा गएर चेक गर्नेछौँ। यहाँनिर चाहिँ अघि एप्लाई भन्ने अप्सन आएको थियो भने अहिले चाहिँ एडिट भन्ने अप्सन आएको छ। यसरी हामीले मेरो सेयरको थ्रुबाट सजिलैसँगले जुनसुकै कम्पनीको पनि आइपिओ खुलेको आइपिओलाई चाहिँ अनलाइन मेथड्सबाट घरैमा आफ्नो मोबाइलबाट भर्न सकिन्छ साथीहरू। यही प्रोसेस चाहिँ तपाईँले ल्यापटप, कम्प्युटर या चाहिँ वेब ब्राउजर र गुगल क्रोमबाट पनि गर्न सक्नुहुनेछ। एकदमै सरल रहेको छ। त्यसको लागि सबैभन्दा पहिले तपाईँलाई डिमेट खाताको आवश्यक पर्छ र मेरो सेयर एकाउन्टको आवश्यक पर्दछ।